उहाँहरूले चुनाव हार्नुभयो भने त फेरि दिल्ली बजार कारागार हो उहाँहरू त जाने, त्यहाँभन्दा टाढा जाने ठाउँ त छैन। कम्तीमा हामी त बाहिर आउँदै गर्दा पनि हिरो भएर नै आउन सक्छौँ, फेरि कलाकार भएर पनि आउन सक्छौँ, फेरि हामी रेडियोमा पनि जान सक्छौँ, टेलिभिजनमा पनि जान सक्छौँ। तर उहाँहरू जताबाट आए पनि जाने भनेको फेरि त्यो दिल्ली बजार कारागारै हो। अहिलेबाट उहाँहरूलाई बरु सुन्धारा कारागार सजिलो हुन्छ कि दिल्ली बजार कारागार हुन्छ कि वा नक्खु कारागारमा अस्ति रवि लामिछानेजी बसेको ठाउँमा सजिलो हुन्छ भने अहिलेबाट अग्रिम बुक गर्नुभयो भने तपाईँहरूलाई भोलि उहाँहरूले चुनाव हार्नुभयो भने त फेरि दिल्ली बजार कारागार हो उहाँहरू त जाने, त्यहाँभन्दा टाढा जाने ठाउँ त छैन। कम्तीमा हामी त बाहिर आउँदै गर्दा पनि हिरो भएर नै आउन सक्छौँ, फेरि कलाकार भएर पनि आउन सक्छौँ, फेरि हामी रेडियोमा पनि जान सक्छौँ, टेलिभिजनमा पनि जान सक्छौँ। तर उहाँहरू जताबाट आए पनि जाने भनेको फेरि त्यो दिल्ली बजार कारागारै हो। अहिलेबाट उहाँहरूलाई बरु सुन्धारा कारागार सजिलो हुन्छ कि दिल्ली बजार कारागार हुन्छ कि वा नक्खु कारागारमा अस्ति रवि लामिछानेजी बसेको ठाउँमा सजिलो हुन्छ भने अहिलेबाट अग्रिम बुक गर्नुभयो भने तपाईँहरूलाई भोलि सहज हुन सक्ला। भोलि यस्तो पनि परिस्थिति आउन सक्छ कि कारागारभित्र नअटेर छुट्टै पाल्ना गएर पनि राख्नुपर्ने हुनसक्छ। त्यति बेला कम्तीमा किडनी फेरेका मान्छेहरूलाई, कम्तीमा अङ्ग भङ्ग भएर आएका मान्छेहरूलाई कम्तीमा अलिक सजिलो ढाड अड्याएर बस्ने ठाउँ पनि भएन जेलभित्र भन्ने पर्छ भने त्योभन्दा अहिले तपाईँहरूले बुक गरेर राख्नुभयो भने एटलिस्ट त्यो चाहिँ तपाईँलाई सजिलो हुनेछ। त्यसैले हामीले हार्दै गर्दा त हामीलाई त भोलि अमेरिकाले पनि भिजा दिन्छ, हामीलाई भोलि भारत पनि जान सक्छौँ, हामी नेपालमा पनि बस्न सक्छौँ, फिल्म बनाएर पनि जान सक्छौँ। तर उहाँहरूलाई हारेर आए पनि जितेर आए पनि जाने भने त त्यही नै हो फेरि उहाँहरू। त्यसले गर्दा यो चाहिँ स्पष्ट हुनुपर्छ।
भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा छोड्नु होला।